छोरा सांसद बनेर बस्ने, हाम्रा छोराले जेल कुट्ने पर्ने भएछ भनेपछि नि जेन्जी आन्दोलनमा के का लागि भएको, कसले गरेको? मेरा छोराका लागि म फाँसीको सजाय दिनमा तयार छु, होइन भने 23 गतेको घटनालाई पनि बढाउनु पर्यो। 24 गतेको घटनालाई लिएर हाम्रा छोरालाई जेलमा हाल्न पाइँदैन। अहिले कसै सत्तामा छन्, कोही राम्रो चिल्ला गाडीमा चढिरहेका छन्, हाम्रा छोराले कालो जेलमा जेल कुटेर बस्नु परेको छ। 8 महिनामा हाम्रो छोरा जेलमा परेको एकैजना छैन, 976 जना छन्। टिकापुरको घटनामा भाला रोपेर मारेका उनीहरूलाई पनि डिएसपीलाई मार्यो, त्यतिखेर पनि जनआन्दोलन घोषणा गर्यो। 5000 जनता मार्दाखेरि पनि जनआन्दोलन घोषणा गर्यो। अहिले 8-8 9-9 महिनासम्म के हेरेर बसेको छ सरकारले? त्यो सरकारले झुटा आरोप, झुटा मुद्दा लाएर, सिआइडी लाएर, यहाँ महिला सिआइडी, पुलिसको सबै सिआइडी लाएर झुटा आरोप लिन पाइने छैन। 23 गतेको र 24 गतेको घटनालाई अब के भन्ने हो, हाम्रा बाबुलाई भित्र जेलमा छन्। कुरो चाहिँ कसै मिडियाले पनि एकजनाले पुगाए जस्तो लाग्दैन है अहिलेसम्म। यहाँ त बढी जस्तो सिआइडी जस्तो लाग्छ मलाई, सिआइडी गर्ने धेरै छन्। अनि यस्तो राम्रो कुरो बोलेको लगिदिने मान्छे कोही पनि रहेनछ क्या अहिलेसम्म। 976 जना पढेका छन् भनेर हामीले मिडियामा बार बार भनिरहेका छौँ। मैले चाहिँ 300 जना छन् भनेर यो झुटा आरोप चाहिँ नलगाइदिनु होला है दाजुभाइ दिदीबहिनीहरू जसले पनि। हामी कुन हालतमा कुन पीडामा बसेका छौँ भने हामीलाई मात्रै थाहा छ। हाम्रा छोरा जेलमा पढेको अहिले 9 दिन भइहाल्यो म यहाँ बसेको। 8 महिनामा हाम्रो छोरा जेलमा परेको एकैजना छैन, 976 जना छन्। तपाईँलाई भन्न चाहन्छु कि म यस्तो नराम्रो नराम्रो खबर लिएर हामीलाई पनि नराम्रो पीडामा नपार्नु होला। त्यस्तै 976 जनाको खम्बामा ठडेर पनि म एक्लै आइमाई ठडेर पनि माइती घर मण्डलामा जसरी पनि म आफ्नो फाँसीको सजाय दिएर पनि मेरो एउटा छोरी छ, छोरीले न्याय पाए पाउँछ नपाए पनि मेरा छोराका लागि म फाँसीको सजाय दिनमा तयार छु। होइन भने 23 गतेको घटनालाई पनि बढाउनु पर्यो। 24 गतेको घटनालाई लिएर हाम्रा छोरालाई जेलमा हाल्न पाइँदैन। अहिले कसै सत्तामा छन्, कोही राम्रो चिल्ला गाडीमा चढिरहेका छन्, हाम्रा छोराले कालो जेलमा जेल कुटेर बस्नु परेको छ। हामीले छोराछोरीलाई खर्च दिन कि हामीले माइती घर मण्डलामा 9-9 दिन भयो एउटा पानी नखाएर एउटा खाना नखाएर 9 दिनसम्म बस्दाखेरि खै को आएर हामीलाई सम्झायो अहिलेसम्म? खै कसले केही भनेछ? जसरी भए पनि हाम्रा बाबुको मुद्दा खारिज हुनु पाउनुपर्छ। यो नेपालमा केही पनि छैन। जसरी हाम्रा बुढाले विदेशको खाडीमा गएर कमाउनु परेछ, त्यसरी हाम्रा छोराले जान पाउनु पर्नेछ, जानु पर्नेछ। होइन भने सरकारले झुटा आरोप, झुटा मुद्दा लाएर, सिआइडी लाएर, यहाँ महिला सिआइडी, पुलिसको सबै सिआइडी लाएर झुटा आरोप लिन पाइने छैन। हामीले सत्यमा बसेका छौँ। हामी कसै पार्टीप्रति पनि आएका होइन, कसै दलाली गर्न पनि आएन। हाम्रा छोरालाई राजनीतिको कथा छैन। हाम्रा छोरालाई एउटा सदस्य लगेको छैन। 976 जना छन्, 976 जनालाई मुद्दा खारिज, एकजनालाई मुद्दा खारिज नगरेर लगाउनुपर्छ। झुटा आरोप लगाइकन, झुटा सङ्घर्ष गरिकन, झुटा झुटा बोलिकन गर्न पाउने छैन सरकारले। हिजोका दिनमा टिकापुरको घटनामा भाला रोपेर मारेका उनीहरूलाई पनि डिएसपीलाई मार्यो, त्यतिखेर पनि जनआन्दोलन घोषणा गर्यो। 5000 जनता मार्दाखेरि पनि जनआन्दोलन घोषणा गर्यो। अहिले 8-8 9-9 महिनासम्म के हेरेर बसेको छ सरकारले? अहिले कसैका छोरा सांसद बनेर बस्ने, हाम्रा छोराले जेल कुट्ने पर्ने भएछ भनेपछि नि जेन्जी आन्दोलनमा के का लागि भएको, कसले गरेको, हाम्रा छोरालाई कसले लगेको? हाम्रा छोरा आन्दोलन भन्ने पनि थाहा छैन हाम्रा छोरालाई। 23 गते गोली नलाग्न पा 24 गतेको दिनमा हाम्रो छोरा सडकमा किन जान्थे, के का लागि जान्थे? होइन भन्दा यो सरकारले चाँडोभन्दा चाँडो हामीलाई जवाब दिनु पर्यो। जवाब नदिँदासम्म हाम्रा पनि अगाडि छन् पछाडि छन्, हामी पनि छोड्नेवाला छैन। कोही नआए पनि 976 जनाका लागि म आफा एक्लै भए पनि कैलालीबाट लडेर पनि म खम्बा भएर पनि ठडिने छु, तर छोड्ने छैन। मलाई भोलि रोक्न र थाम्न पनि कसले सक्ने छैन। मलाई यो दिदीबहिनीले सबले रोकेर छन्। म यहीँ पनि आफ्नो हत्या हालेर मर्ने छु। हेर्नु, जसरी भए पनि हाम्रो छोरालाई पढ्न पाउने बाध्यता बनाउनु पर्यो। होइन भने हामीलाई जेलमा राखेर हाम्रा छोराछोरीलाई जेलमा राख्न पाउने छैन। सरकारलाई यो जसरी पनि सरकारले पुग्न पाउनु पर्यो। होइन भने चाहिँ हामी आमा छोड्नेवाला छैन।